भाइरसको महामारीले नेपाल मात्रै होइन, विश्वका अधिकांश मुलुकलाई छोपेको छ। यसको कहर पछिल्लो समय झन परिवर्तन हुँदै संक्रामक भइरहेको छ। महामारी नियन्त्रणका लागि अचूक उपाय भनेकै मास्क लगाउने र खोपको प्रयोगलाई नै मान्ने गरेका छन्। नेपालमा अहिले कुल जनसङ्ख्यालाई पुग्ने गरी खोप आइसकेको छैन। खोप नआएसम्म मास्कको प्रयोग गर्नु नै उचित हुनेछ। त्यसैले पछिल्लो समय स्थानीय स्तरमा हुने स्वास्थ्य सामग्री सहयोगमा मास्क नै अत्याधिक हुन्छ। गुल्मीमा पनि विभिन्न सहयोगी हातहरूले 4 लाख मास्क वितरण गरेका छन् भने दुरुपयोग हुन नदिन प्रशासनले पनि अनुगमन गर्ने भएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
गुल्मी समाज युकेको सहयोगमा गुल्मेली सहयोगी हातको टोलीले जिल्ला प्रशासन कार्यालय गुल्मीलाई करिब 4 लाख मास्क प्रदान गरेको छ। गुल्मेली सहयोगी हातका अध्यक्ष लीला खरेल नेतृत्वको टोलीले प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई मास्क प्रदान गरेको हो। जिल्लाका 12 स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, गुल्मी अस्पताल, 4 प्राथमिक स्वास्थ्य केन्द्र, पत्रकार महासंघ र स्वतन्त्र विद्यार्थी युनियन रेसुङ्गा बहुमुखी क्याम्पसलाई गरेर 152 कार्टुन मास्क वितरण गरिएको हो।
कोभिडको महामारीमा गुल्मेली समाज युकेबाट पठाइएको करिब 4 लाख मास्क हामीले आज जिल्ला प्रशासन कार्यालय गुल्मी सिडिओ साहबको रोहबरमा हामीले यहाँ प्रत्येक गाउँपालिका, नगरपालिका, जिल्ला हस्पिटल, सुरक्षा निकाय, पत्रकार महासङ्घ, क्याम्पस लाई हामीले वितरण गरेका छौँ। यस अगाडि पनि हामीले अक्सिजन सिलिन्डरदेखि लिएर सेनिटाइजर जस्ता सामानहरू हामीले यहाँ काठमाडौँबाट चाहिँ पठाएका थियौँ। प्रत्येक गाउँपालिकालाई हामीले औषधिहरू पठायौँ।
गुल्मेली सहयोगी हात गुल्मीमा जन्मिएर स्थायी वा अस्थायी रूपमा काठमाडौँमा बसोबास गर्ने गुल्मेलीको साझा संस्था हो। यो संस्थाले गत वर्ष पनि कोभिड-19 विरुद्ध आवश्यक पिपिई, बेड, मास्क र सेनिटाइजर लगायतका सामग्री जिल्लाका स्थानीय तहमा पठाएको थियो। अहिले पनि गुल्मेली सहयोगी हातले अक्सिजनको लागि मेरो 1000 अभियान मार्फत जिल्लामा अक्सिजनको व्यवस्था गरिरहेको छ भने कोभिड विरुद्धका अत्यावश्यक स्वास्थ्य सामग्री जिल्ला पठाएको छ।
गुल्मीबाट काठमाडौँ बस्ने साथीहरूको यो गुल्मेली सहयोगी हातहरूले यो कोरोनाको महामारीमा अत्यन्त महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। पहिलो चरणमा उहाँहरूले हाम्रो गुल्मी जिल्लामा यो पिपिई लगायतका सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। त्यसपछि लगातार त्यो कोरोना महामारीबाट अलपत्र परेका नागरिकहरूलाई खाना खुवाउने, उहाँहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउने काममा सहयोग गर्नुभयो र दोस्रो चरणमा यो देशैभरि अक्सिजनको हाहाकार भइरहेको बेला, अक्सिजन नपाएर मान्छेहरू मर्न बाध्य भइरहेको बेलामा उहाँहरूले काठमाडौँबाट करिब 45-50 थान अक्सिजन सहयोग गर्नुभयो, अक्सिजन भर्न सहयोग गर्नुभयो। अहिले अब गुल्मी जिल्ला समाज युकेसित मिलेर अब 4-5 लाखभन्दा बढी मास्क यहाँ प्रदान गर्नुभएको छ।
कोभिडको बेला मात्रै गुल्मेलीको एकता होइन, बाढी, पहिरो र आगलागी लगायतका घटनामा पनि गुल्मेली नेता तथा नागरिक स्तरको सहयोग देशभरमा उदाहरणीय बन्ने गरेको छ। तर यसरी प्रदान गरिएका सामग्रीको सही सदुपयोग हुनेमा भन्ने चिन्ता गरिरहेको भए पनि प्रशासनले दुरुपयोग रोक्न अनुगमन गर्ने जनाएको छ।
विभिन्न संस्थाहरूमा गएको मास्क चाहिँ र हाम्रो पनि चाहना के छ भने संस्था मार्फत लक्षित वर्गहरू समक्ष पुगोस्। अब अहिले यो महामारी झन् बढी पनि रहेको चाहिँ छ र सबैभन्दा बढी सुरक्षाको उपाय भनेको मास्क नै हो। त्यो चाहिँ समुदायमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर, मास्क खै अभियानहरू सञ्चालन गरेर लक्षित वर्गहरू जसले सहज रूपमा किनेर लाउन सक्दैन त्यस्ता पहिचान गर्ने, जो वृद्धहरू, अशक्तहरू, विद्यार्थीहरू र अहिले पनि हाम्रो खोप कार्यक्रमहरू सञ्चालन भइरहेको चाहिँ छ र यो खोप कार्यक्रममा विभिन्न वर्ग, उमेर र लक्षित वर्गहरू त्यहाँ आइराख्नु भएको छ र लक्षित वर्गसम्म पुर्याउने उपयुक्त माध्यम चाहिँ अहिलेको खोप कार्यक्रमहरू पनि हो र ती खोप केन्द्रहरू मार्फत पनि स्थानीय तहहरूले यो मास्कहरू वितरण गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ।
विपदको बेला सहयोगसँगै दुरुपयोग भएका थुप्रै घटना भएकाले पनि गुल्मेली सशङ्कित भएका हुन्। विपदको सामना गर्न राज्य एक्लैले सम्भव छैन। यो बेला सरकारी तथा गैर सरकारी निकायसँगै नागरिक स्तरबाट समन्वय र सहयोग आवश्यक छ। अनि मात्र कोरोनाका हरेक लहर जित्न सकिन्छ।